नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले तपाईहरुको माझमा एउटा नयाँ खालको भिडियोहरु मेरो च्यानलमा आजबाट लिएर आउने प्रयास गरेको छु। तपाईहरुलाई यस्तै खालको भिडियोहरु मनपर्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा एलआईकेई लाइक लेखिदिनु होला। म आगामी हप्ताहरुबाट यस्तै खालको भिडियोहरु तपाईहरुको माझमा प्रस्तुत गर्नेछु। यदि तपाईहरुलाई उपयुक्त लाग्दैन भने यस्तो खालको भिडियोहरु म आगामी दिनमा ल्याउने छैन। विशेष गरेर यो चाहिँ कस्तो भिडियो हो भने यो अहिले गएको हप्तामा यो हप्ताभरि विभिन्न टप 10 ब्रोकरहरूले एमाउन्टको आधारमा धेरै एमाउन्ट लगानी गरेको सेयरहरूको लिस्ट हो, टप 10 सेयर कम्पनीहरूको लिस्ट हो, स्टकहरूको लिस्ट हो। जस्तो यो 58 नम्बरको लिस्ट हो। 58 नम्बरले सबैभन्दा धेरै पैसा खनाएको एनआरएनमा, तर सेयर चाहिँ 2,79,701 किता किनेको छ। उसले एमाउन्ट चाहिँ यो एमाउन्ट खनाएको छ 42,50,43,479 रुपैयाँ 20 पैसा चाहिँ यो गएको हप्तामा 42.5 करोडभन्दा बढी पैसा चाहिँ एनआरएनमा लगानी गरेको छ, जसले 58मा आबद्ध भएका लगानीकर्ताहरूको लगानी हो। यो एकेजेसिएल हेर्नुहुन्छ भने 13,95,343 किता किनेका छन्। एनआरएनको मूल्य हाई र एकेजेसिएलको मूल्य लो भएको हिसाबले चाहिँ एकेजेसिएलको सेयर किता धेरै देखिन्छ, एमाउन्टको आधारमा भनेको छु मैले। 31,92,37,087 किता चाहिँ 87 रुपैयाँ 20 पैसा चाहिँ एकेजेसिएलमा खनाएका छन्। यो ओभरअल यो गएको हप्ताको। त्यस पछाडि जिबिएलमा पनि राम्रो लगानी गरेको छ, 20 करोड 87 लाखभन्दा बढी लगानी गरेको छ। बिपिसिएलमा पनि राम्रो लगानी गरेको छ, 9 करोड प्लस हैन, 9,05,95,878 रुपैयाँ 20 पैसा। त्यस पछाडि केपिसिएलमा पनि 7 करोड प्लस, सागर 6 करोड प्लस, युएमएचएल 6 करोड प्लस, एलबिबिएल 5 करोड प्लस, राधी 5 करोड प्लस, एसवाईपिएनएल एसवाई प्यानल नेपालको 5 करोड प्लस चाहिँ लगानी गरेको छ। यो गएको हप्तामा सबैभन्दा धेरै लगानी गरेको टप 10वटा स्टक्सहरूको लिस्ट चाहिँ यो छ। त्यस्तै गरेर म तपाईहरुलाई टप 3 सम्मको देखाउने छु। यो टप 1 मा रहेको चाहिँ तपाईको top buyers brokers top buys भन्ने चाहिँ हो। अब दोस्रो नम्बरमा रहेको ब्रोकर 48 नम्बर रहेको छ। म 48 नम्बरले कुन कुन कम्पनीमा धेरै लगानी गरेको छ देखाउने छु। 48 नम्बरको लिस्ट चाहिँ यस्तो रहेको छ। सबैभन्दा धेरै एसएआइएलमा खनाएको छ 13 करोड प्लस, अपीमा 10 करोड प्लस, जियुएफएलमा 4 करोड प्लस, राधीमा 4 करोड प्लस, एचएडिसिएलपीमा 4 करोड प्लस, एकेजेसिएलमा 4 करोड प्लस, सानबीमा 3 करोड प्लस, शिवममा 3 करोड प्लस, बिएचसिएलमा 3 करोड प्लस र एमएफआइएलमा 3 करोड प्लस चाहिँ खनाएको छ। एज अ लगानीको हिसाबले दोस्रो टप 2 मा रहेको छ यो हप्ता भने टप 3 मा रहेको 45 नम्बर ब्रोकर रहेको छ। यसको बारेमा म तपाईलाई देखाउने छु। टप 3 मा रहेको 45 नम्बर ब्रोकरले धेरैभन्दा धेरै लगानी गरेको स्टक हो एचआरएल। एचआरएलमा 12 करोड प्लस, बन्दीपुरमा 7 करोड प्लस, एनजिपिएलमा 4 करोड प्लस, एनआरएनमा 3 करोड प्लस, एसवाई प्यानलमा 2 करोड प्लस, राधीमा 2 करोड प्लस, एमएफआइएलमा 2 करोड प्लस, टिटिएलमा 2 करोड प्लस, एकेजेसिएलमा 2 करोड प्लस र एनआरआइसीमा 2 करोड प्लस। एनआरएन, एकेजेसिएल त तिनवटामै रिपिट भयो, अनि एसवाई प्यानल पनि रिपिट भएको देखिन्छ, एनआरएन रिपिट भएको देखिन्छ, राधी रिपिट भएको देखिन्छ, एमएफआइएल रिपिट भएको देखिन्छ। यी कम्पनीहरू चाहिँ टप ब्रोकरहरूले चाहिँ बाई गरेको छ। अब यिनीहरूको सेलिङ साइडलाई पनि हामीले एनालाइसिस चाहिँ गर्नुपर्छ। मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई सेलिङ साइड को राखेको छैन। तपाईहरुलाई सेलिङ साइडको पनि हेर्न चाहनुहुन्छ भने कमेन्टमा सेलिङ साइडको भिडियो भनेर चाहिँ देखाउनु होला। टप 3 अथवा टप 10 सम्मको म तपाईहरुलाई उपलब्ध गराउने कोसिस गर्नेछु। Thank you for watching.